हेलो एभ्रिवान, नमस्ते, शुभ सन्ध्या।
शुभ सन्ध्या हो।
अब शुभ सन्ध्या भन्नु पऱ्यो नि त होइन, राति रात सन्ध्या त होला कि के हो?
होला नि।
जेसुकै होस्, anyway, welcome back to our YouTube channel. I hope so हजुर सबै सन्चै हुनुहुन्छ होला। अनि आज हाम्रो भ्लग चाहिँ अहिले चाहिँ के भने इभिनिङबाट सुरु भइरहेको छ। पिएम भने पनि अब इभिनिङ भने नि एउटै त हो नि होइन, एउटै त हो कि होइन, जेसुकै होस्, anyway, come to the point. अनि साथीहरू, अहिलेको चाहिँ साँझको 7 बज्न लागिसकेको छ होइन। भ्लग चाहिँ आज चाहिँ हामीले साँझमा सुरु गरेको छौँ। अनि साथीहरू, अहिले चाहिँ हामी जान लागेको छौँ मेरो ठुली दिदीको घरमा।
छिमेकी हुन आइछ।
नजिकै के? नजिकै। माइत सयचोटि आउँछ नि दिदी। हो, त्यही दिदी घर जान लागेको।
अनि के के न?
यो कोसेली होइन, उहाँबाट पनि देखाउँछु। यो चाहिँ बिचरा, यो चाहिँ बिचरा अरे बिचरा, यो टेस्टी अडालको दाल हो, अडाल पिठाहरू। दिदी त अफिस गएको थियो नि, त्यो यो दिदीको लागि, यो दिदीले बनाएको दिदीको लागि हो त्यो फेरि होइन। अनि साथीहरू, अब चाहिँ हामी त्यहाँ गएर भेट्छौँ होइन। अनि दिदीको घरमा जान्छौँ, दिदीको घर पनि देखाउँछौँ है, मान्यो भने चाहिँ देखाउँछु। त्यो बेलाको लागि सम्म चाहिँ हाम्रो भिडियो हेरेर साथ दिनु होला होइन। Stay tune our YouTube channel.
अनि त्यसपछि यो कफी मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, यो कफी चाहिँ मैले दिदीसँग ट्राई गर्छु भनेर। अनि त्यसले चाहिँ त्यहीँ लिएर आइज भनेको छु। अब यो कफी वहाँ गएर ट्राई गर्छौँ है हामी। चल केटी।
बसेको थियो दिदी, कस्तो आनन्दै भयो। आउनु होला। टुटुङ टुटुङ टुटुङ।
छ्या। ल, हामी चाहिँ दिदीको घर आइसक्यौँ होइन। अनि यहाँ बोलाउनु पऱ्यो कि गेट नखोलिएर।
हामी आउँछौँ हाम्रो भेना घर।
भनेर पो आउनु।
तँलाई किन भन्नु पर्छ?
ऊ त्यही भएर बन्द भइस, बोलाएको बोलाएको गरिस् बाहिरबाट।
त यता निकै देखाइलाई क्यामेरा एक्सपोज गर्नु त भएन। हामी
बाहिर राखिदिनु पर्ने रहेछ।
ए दिदी, म छिर्दिनँ क्या।
अरू कस्तो? ऐना हात देला चाहिँ फेरि।
फेरि मलाई यहीँ राख्नु। आ, कस्तो राम्रो साग गरेँ। दिपा, नमस्ते। तुलसीमा चाहिँ निकिता।
अँ, मासुको ओकडा पनि आयो र।
मेरो तल उसमा देखाइ बेलुका।
टुडुडु भन्न हजुर।
अबे, झन्डै लोटेको तुरुङ।
त्यही भएर राम्रोसँग।
भित्रै जा है, चप्पल त्यो लगाएर।
अर्को छ नि त यहाँ।
यहाँ छ चप्पल। औमुको चप्पल लगाउनु पऱ्यो गाइज।
ठोकेला टुडुङ टुडुङ अनि उता ढुडुङ होला। मागेरै यो पाइयो नि त।
अँ, यसको चाहिँ खानेकुराको भण्डार चाहिँ यहाँ छ।
यो सिरिमलाई आएकोतिर लगिदिनु पर्छ ल त, यो राख त भोलि।
सिरिमलाई बाँध्दैन।
छोड्दै त बिचरा।
बाँधेर चाहिँ त्यो।
हाम्रो सामान फोरेको छैन, अब फोर्छु म।
ल।
कम पुटिया।
दुई गाँस खाने त यस्तै खानुपर्छ। होइन, फेरि मोटो चामल खाने।
किचन हेर्नुहोस् गाइस, हाम्रोभन्दा धेरै राम्रो।
ए, यही हो, ए।
अँ।
कति नै धेरै होला।
दुईटालाई बनाउन मिल्छ अरे। अनि यो चाहिँ जाम।
अचार हाल्दा चाहिँ भाँडाहरू नपाएर कि मैले एकदम त्यो डिब्बाहरू खोज्न पनि ढिलो भइसकेको थियो। अनि यति त दिएर नि पछि त्यो आउँछ नि त सयचोटि, त्यो सयचोटि माइत आउँछ नि त, अनि त्योलाई दिउँला, अनि फेरि खुवाइदिउँला भनेर मैले ल्याइदिएको। केही हुन्न बेइज्जत।
यो यसको यहाँ डाइनिङ टेबलमा पनि छुट्टै छ फेरि।
भात एकदम कम खान्छ। अनि हाम्रो रन्जु दिदीले पनि एकदम कम, रन्जु दिदीले खानुहुन्छ मेरो दुई गाँस। अनि दुई गाँस खाने मान्छेहरूलाई त यस्तै ठिक छ क्या। अब हामी त डेन्जर खाइन्छ नि त, त्यही भएर हामीलाई चाहिँ यस्तो लङ ग्रेन होइन, हामीले चाहिँ मोटा चामल खानुपर्छ। साथीहरू, अब चाहिँ हाम्रो दिदीको बेडरुम देखाउँदैछु। होम टुर पनि के अरे, होम टुर होइन कि, होम टुर पनि यस्तो सडनली हुन्छ होइन, राम्रो देखेपछि हामी गरिदिन्छौँ। अब धेरै एक्सपेक्ट त नराख्नु, जस्तो छ त्यस्तै नर्मल।
ए पर्दा।
यो हो हाम्रो ठुलीको बेडरुम, राणाज्यू र ठुलीको। राणाज्यू जानुभयो, कति दिन भयो हाम्रो भेना जानुभएको दुबई, त्यो मलाई थाहा छैन कि ल उसी। राणाज्यू र हाम्रो ठुलीको यो हो बेड। ल हेर्नुहोस्।
बेइज्जत पारिस अब।
रुम चाहिँ यति राम्रो छ होइन। ल बेड हेर्नुहोस्, राणाजी हुनुहुन्न। अब यो साइड पनि ठुली, यो साइड पनि ठुली, जता पल्ट्यो नि ठुली। ल हेर्नु।
उली उली।
अनि त्यसपछि चाहिँ उहाँ हाम्रो सातवटा घोडा, ज्याकेट पनि झुन्डाएको रहेछ औमुको।
औमु कति हेर।
होइन।
ए, दिदीकै हो, सरी ल गाइस।
ल हेर्नु, विवाहित औरतको कस्तो हुन्छ हेर्नुहोस्।
अब चाहिँ यहाँ चाहिँ के भन्छ अरे?
मैले चिररी हो।
साइली हो कि
मेकअपको उस ल्याउन छ, मेकअपको के भन्छ अरे त्यसलाई, के भन्छ अरे?
किट।
किट होइन है मोटु।
ए टेबल, मेकअप टेबल।
यस।
ल हेर्नु साथीहरू, यो माइली तिरली हो, तिलरी हो जस्तो लाग्छ मलाई।
तिरली
ल हेर्नु कस्तो राम्रो, विवाहित औरतको त यस्तो हुनु पऱ्यो नि त।
अब चाहिँ साथीहरू हामी चाहिँ यो वाला कफी ट्राई गर्छौँ होइन, कस्तो हुँदो रहेछ।
यसको झोला पनि देखाउनु पऱ्यो ल। ओइ त्यो वाला हो त्यसले त।
अनि हामीलाई एक महिना कि कति दिन हुँदाखेरि त्यो रूपालाई हो हुँदाखेरि अनि हामीलाई माथि लगेको हो कि
रूपाको लागि हो यो? हाँ ए ल ल टुरुन टुटुरुन मोटी चिया।
ए
अनि म्याडमले टिभी देखाउन चुरिया दिउला टिकिया दिउला झुलनी माया माया।
ए बाबा, चाइनिज कफी कस्तो हुँदो रहेछ ट्राई गरौँ न होइन। कोरियन कफी त बवालिस थियो के अरे।
ए के के नै रहेछ भनेको त। ल
पेन्टु, यो कुर्सी कतिमा किनेको त नि यो?
650। Oh my gosh, what is
होइन, यो
way way Way
this?
म बसेको
वे। ल हेर्नुहोस् यहाँ दिदीले टिकटक बनाउँदै यहाँ कफीमा।
एउटा भिडियो हाल्छु भनेको गीत त 1 मिनटको 60 सेकेन्डको मात्रै हुँदो रहेछ होइन?
साथीहरू यो डब्बामा चाहिँ हेर्नुहोस् यहाँ मिल्क टी रहेछ कफी फ्लेभरमा होइन। यो हुँदो रहेछ एउटा, यो चाहिँ के हो पत्ता नहीं, अनि यो पनि के हो पत्ता
कि त हेर्न पर्छ नि दिदी।
कहाँबाट ल्याएको तैँले यो?
नहीं, यो चाहिँ थाहा। ल अब यहाँ चाहिँ कफी बन्दैछ है यहाँ मेरो लागि चाहिँ।
हाफ ओन्ली है, यो हाफ है।
धेरै पानी नहाल्दे।
ल देखा त, एकचोटि देखा त, त्यो देखाएको मात्रै देखाइदियो, देखाइ ल।
अनि त्यसपछि वाउ बास्ना आयो यार, बवालिस्ट बास्ना आयो।
अनि सुगर के हाल्दै देखिन्छ हौ, पुन्टुरे पुन्टुरे हात देखेर केही छैन।
कोको पाउडर है, कोको पाउडर।
ए
त्यो त आइसको रहेछ क्या हो?
इको म यो
ई कोकोनट
ओ या या या। ल अब चाहिँ यहाँ कफी उही मलाई
माथि रूपा माथि देखा माथि।
मैले गर्दा मलाई हल्लाइदिस्,
धेरै होइन ल चुकुम ल।
यसले गर्दा मलाई कस्तो हल्लाइदियो यसको भिडियो हल्लिएर हल्लाइ।
वाउ गाइज, अनि यो चाहिँ अब यो कोकोनटको उस रहेछ, अब यो पनि हाल्न चाट्न पऱ्यो यो।
एकछिन है, छट त छट।
वाह कस्तो मिठो रहेछ भाइ त्यो त।
ल म घोल्छु।
ल गोल गोल। वाह कोरियनलाई पनि फ्लप खुलाउने भयो क्या गाँठे। पता नै गाइज यो के हो के हो, तर पनि अब हाल्न त पऱ्यो यहाँ।
यहाँ देखाएको नि ल,
यस्तो हो क्या साथीभाइहरू होइन, के भन्छ अरे अब यो हामीले फर्स्ट ट्राई गर्न लागेको, हामीलाई थाहा छैन यसको रेसिपी, यो हाल्ने हो होइन के थाहा छैन, भएपछि त पक्कै हाल्ने नै होला। त्यही भएर चाहिँ यदि यो मिस्टेक रहेछ भने पनि प्लिज
कोही पनि नहाँस्नु होला, जो हाँस्यो त्यो मऱ्यो अब।
नहाँस्नु होला है। अबि
ओ नो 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 करेंगे तातो ऐसे पिएंगे तो फेरि पुरा छाला उडेंगे।
ल तल तल।
साथीहरू मैले चाहिँ यो ट्राई गर्छु है अब।
सुनिस्, कोही पनि विदेश जाने कहीँबाट पनि सुन्ने बित्तिकै हाम्रोलाई भन्ने
वाह या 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 एकदम मिठो हुँदो रहेछ गाइज,
कति कस्तो देखेको छ्या भोटे नि।
राम्रै रहेछ हौ। अनि म तपाईँलाई फेरि एकचोटि के भन्न चाहन्छु भने यो चाहिँ हामीले फर्स्ट टाइम
फेरि कोल्ड कफी खाने हो।
थुकिहाल्नुपर्छ। के भन्छ अरे यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको होइन। अनि मैले चाहिँ खास त्यो मान्छेलाई सोधेको थिएँ कि जुन त्यो लिने मान्छेलाई हामीले चाहिँ कसरी खाने हो भनेर सोधेको थियौँ होइन। अनि उसले चाहिँ दुईजनाले पुग्छ तातो पानी तताएर खाने हो भन्यो। अनि त्यही भएर चाहिँ मैले त्यही भएर त्यो मान्छेले भनेको मानेर चाहिँ मैले यस्तो गरेँ। मिठो त मिठै लाग्यो, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ कोल्ड कफी होला। दिदीले पनि मलाई त्यस्तै भनेको छ, यो कोल्ड कफी होला होइन। यदि यो कोल्ड मलाई है कोल्ड कफी नै हो कि है दिपा, तर पनि अब तातो पानी हालेर खाइयो त्यो मान्छेले भनेअनुसार। बेच्ने मान्छेलाई त्यस्तो भनेपछि त फेरि हामीले के गर्नु, यो फर्स्ट टाइम ट्राई गरेको नि त, त्यही भएर मिस्टेक भए पनि अब खेन्छ आयो। अर्कोचोटि फेरि किनेर चाहिँ हामी कोल्ड कफी बनाएर खान्छौँ।
कति पर्दो रहेछ?
170 रुपियाँ, यसलाई चाहिँ 170 रुपियाँ हो। ट्राई गर्न त भाइ म त अब फेरि एकदम अब यो सधैँ खाइन्न होइन, ट्राई गर्न त म एकदम उसो, मलाई मिठो लाग्यो यो कफी, कोरियन कफी मेरो बेस्ट हो। अनि यो पनि मिठो लाग्यो अहिले चाहिँ। अर्कोचोटि चाहिँ किन्यो भने चाहिँ यसलाई चाहिँ हामीले कोल्ड गरेर खान्छौँ। अनि एकचोटि म यो चाहिँ युट्युबमा अथवा गुगलमा पनि सर्च गरेर चाहिँ यसलाई चाहिँ कसरी बनाउँछ भनेर एकचोटि हेर्छु, किनभने अहिले हामीले चाहिँ त्यो हेर्न नै भ्याएनौँ कि बिजी, मतलब त्यो दिमाग पनि आएन कि हामीलाई होइन। त्यही भएर चाहिँ हामीले यसरी नै जुन मान्छेले भन्थ्यो त्यही अनुसार नै गरिदियौँ, तर पनि मिठो भयो। अर्कोचोटि चाहिँ म पुरै हेरेर अनि त्यसपछि चाहिँ त्यही अनुसार चाहिँ यो बनाएर खान्छु। कफी खाइसकेपछि गाइस यो भाँडा यहीँ छोडेर दिदीको लागि हामी चाहिँ घरतिर प्रस्थान गर्छौँ। अनि सुन्नुहोस् के भयो भन्दाखेरिमा चाहिँ मैले दिदीले चाहिँ आधा राखेछिन्, दिदीले चाहिँ भोलि कोल्ड कफी बनाएर खान्छन् अरे।
पेन्टु, यो भिडियो त म आफै राखौँ जस्तो लाग्छ, तर के है
मैले के भन्छ अरे हट
केमा राख्ने?
मैले युट्युबमा राख्ने सोच।
कफी बनाएँ।
मेरो युट्युब
दिदीको चाहिँ राइस कुकरमा भात बन्दैछ।
ए बाबाको हो क्या?
अनि त्यहाँबाट भनेको चाहिँ तरकारी चाहिँ टुन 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 त्यहाँ हो, यही हो।
तरकारी त्यहाँबाट के भएको?
अनि मुलाको अचार यही हो। अनि हाम्रो सिरामलाई बोकेर गयौँ ल।
मुलाको अचारको नाम त्यो।
म्युजिकतिर हो नि त।
अँ।
यस्तै डेडिकेसनका साथ त्यो म्युजिक र हार्मोनियम गर्ने पनि भए आज यो कत्रो ठुलो सिङ्गर हुन्थ्यो, यत्रो हुन्थ्यो।
गरेको भए। अँ
यति कस्तो
छ्या, कस्तो बैजत भयो यसको, कत्रो बडे मानको सिङ्गर हुन्थ्यो है।
यत्रै हुन्थ्यो यार सिङ्गर। त्यस्तरी छोड्ने हो त। अहिले आएर बिचरा धिरमिर सुन्न है, धिरमिर धिरमिर भएको क्यामेराबाट खिचेर हाल्ने।
अहिले आएर हेलो एभ्री वान, हेलो एभ्री वान, आज हाम्रो घरमा खाना रहेको छ ढिलो भनेर।
अनि सुन्न, त्यहाँबाट फेरि अहिले अलिकति गतिलो मोबाइल दिएको, त्यो पनि ठिकै हो, खासै नराम्रो भन्न मिल्दैन है, राम्रै आउँछ त्योबाट नि होइन।
राम्रो आउँदो रहेछ, मन पऱ्यो मलाई।
राम्रो आउँछ कि त्यसको भिडियोहरू राम्रो छ।
अँ
त्यही हो, पछाडिको त्यो यो पुवाल चाहिँ सफा गरिराख्नुपर्छ।
छि, अँ पुसेर भिडियो बनाइराख्नुपर्छ के।
उयो एकैचोटि धेरै हालिदिस् तैँले। अच्छा
सब्सक्राइबर 7 छ, यस्तो राम्रो फोनको बेइज्जत। यो कति अरे फोन त्यो थाहा छैन के भन्नु त
16 Pro Max.
16 Pro Max.
बेइज्जत गर्न आएको दिदीको फेरि थाहै छैन क्या आफूलाई। 16 प्रो म्याक्सको बेइज्जत भयो, मान भएन ज्यू हजुरको।
मैले के है यस्तो, म त अब आइफोन लिएपछि चाहिँ मेरो एउटा टार्गेट भनेको ओन्ली राम्रो फोटो र भिडियोको लागि हो के, मलाई अरूको बाल छैन होइन।
हेर्नुहोस् म बोल्छु, यति धेरै
एकदम टिकटक बनाउँछु भन्ने मान्छे म यो।
दिदीको यस्तो दामी दामी भिडियो छ, क्वालिटी क्वालिटीवाला भिडियो छ, पोस्ट गर फेसबुक रिल, इन्स्टा रिल, त्यसपछि युट्युब सर्ट्स भनेको दिदीले सबै जम्मा गरेर मात्रै राख्नु हो।
हो त नि।
बनाउँछु बनाउँछु हाल्छु हाल्छु भन्छु, अनि के हो के हो त।
ओहो, एउटालाई फेरि फोटो खिच्न मन लाग्यो कि त्यहाँ फेरि फोटो खिच्दैछन्।
अब ढिलो भन।
ढिलो भइसक्यो के हो र? ए भन्ने ड्रामा हेर्न परेन, छिटो गर।
फेरि म यो
सुत्ने बित्तिकै फेरि बिहान हुन्छ कि झ्याउ हुन्छ। ओइ तैँले केही त बिर्सेनस् नि?
खै म त केही बिर्सेन त।
तिमीहरूले के ल्याएको थियौ? 2-3 किलो सुन।
2-3 किलो सुन
2-3 किलो सुन पाएको धानी हुन्थ्यो, धानी।
हो त नि। अब जसको घरमा सुन छ त्यो त धानी हो, जसको घरमा छैन त्यो त गरिब हो।
लन्डन ब्रिज अब कस्तो होइन, स्विजरल्यान्ड जान मन लाग्थ्यो, स्विजरल्यान्ड जान पाएन, त्यही नजिकैको भारत पनि जान सकिनँ होइन।
गाइज पान्डा हिँड्दै।
अनि भारत पनि मेरो एउटा ड्रिम कन्ट्री हो, अनि स्विजरल्यान्ड। अब अमेरिका त त्यो हानिदिन्छ नि जान्न।
धेरै बोल्ने
ओइ पान्डा हिँड है पान्डा।
लन्डन ब्रिज हेर न यता दिदी,
ओहो
उडाल देला फेरि
लन्डन ब्रिजमा त के हो
भोलि फेरि दिदीले ब्रिज बनाइदिनु पर्ला,
के
यता बर्काउलीहरू लन्डनमा हेर, बर्काउली पाइन्छ।
खस्लिस् फेरि।
बर्काउली पाइन्छ।
राति चाहिँ कहाँको हात्ती आएछ पुरै जाउँ।
अँ त नि, हात्ती होइन कि दिपा, ठ्याक्कै पान्डा जस्तो रहेछ। कस्तो राम्रो हेर्नु त बर्काउली। के गर्नु, हामीले पाउँदैनौँ।
बर्काउलीको यस्तो नजिक नजिक बनाउनु पर्छ।
छिमेकीले बर्काउली खाऊ भनेर दियो भने हामीलाई पनि ल्याइदिए
छेउ भयो त।
त्यसो भनेदेखि। अँ ल बाई बाई, गुड नाइट।
ए खोइ माछाको काँडा, माछा काँडा खाइदियो अब।
भोलि हो ल, गुड नाइट ल।
ल ल ल।
बाई ठुली ठुली ठुली,
ए जान्न, बाई बाई।
चिया
मैले भनेको सुन्यौ नि,
ओहो, अहिले त ठ्याक्कै भार्कोटले जस्तो भन्ने त सुन्यौ।
म भार्कोटै त हो नि।
अरे अझै
सब मेरो भए कति खुसी हुन्थेँ।
के जग्गा?
आफूले टिकेको नि आफ्नो होइन कि यहाँ।
अँ
मैले जुन मेरो यो दुइटा फुच्चे फुच्चे खुट्टा छ नि, त्यो टिकेको जमिन पनि मेरो होइन।
अँ
बहुत दुखे भाइ, नाइन्साफी है भाइ, कस्तो भन्न चाहिए त, कुछ नै हो भाइ। ल हेर्नुहोस् कति ठुलो अर्काकै देखेर रमाउनु त
हो ऊ त्यहाँबाट ऊ यहाँसम्म छ।
यहाँसम्म भएछ है। म त यति ठुलो
कसको जग्गा रहेछ? प्यार धर्न चाहिँ मान्छे प्यारी।
बेड झन् मेरो हुने हो त, म यति ठुलो बेडरुम बनाउँथेँ मेरो। ओहो, क्लोजेट रुम छुट्टै, बेडरुम छुट्टै, टिभी रुम छुट्टै।
कितना बडा सपना है भाइ, यो त अम्बानीको खानदानमा जन्मिनुपर्छ त्यसको लागि त।
अँ के हेर यहाँ त सिँढी भए पो हुन्छ नि, तिन ढड्के अरङ भएपछि कहाँ हुन्छ होइन, सिँढी कहाँ है।
साला श्री कहाँ गयो भन्ने के।
अब हामी घर जाँदैछौँ साथीहरू होइन, जोक मजाक धेरै भयो। अनि प्लिज के अरे मेरो भिडियो भ्लगहरूमा मेरो लुक्समा चाहिँ नजानु, लुक्स त यस्तै नराम्रै हो,
हाम्रो त खानदानैको लुक्स यस्तै हो मोटा गाइज, साथीहरू पनि त्यस्तै छन् फेरि।
एकदम मोटो भएर। अनि अब यस्तो कि कतै जाने बेलामा यस्तो पार्टी सार्टी कतै जाँदा फुल मेकअप चाहिँ छुट्टै हुन्छ, नत्र अदरवाइज डेली लाइफमा भनेको यस्तै हो नि त।
खासै हामी पार्टीमा जाँदा पनि मेकअप त गर्दैनौँ, हामी मेकअप गर्ने मान्छे होइनौँ।
अँ गर्दैनौँ मिन ए मिन अरे मेन किन गर्दैनौँ भन्दा जस्तो नि त अलिकति मोटो भएपछि कन्फिडेन्ट हुँदैन, अनि बल्ल बल्ल खुल्दैछौँ। अब फुल मेकअपहरू गरेर ड्रेसअप राम्रो भए त हो, नत्र अदरवाइज हजुरहरूले हाम्रो रियालिटी जे हो त्यही देख्नुहुन्छ। यस्तै भद्दा भद्दा गद्दा अनि यस्तै विदाउट मेकअप नराम्री जे हो त्यही हो।
ल जाम अब घर।
आजको चाहिँ भ्लग एकदम सिम्पल थियो, केही थिएन त्यस्तो होइन, मेन कुराहरू केही थिएन। जस्ट दिदीको घर गयो, आयो, खाइयो, रमाइलो, एकछिन च्याउ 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 काउँ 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 गऱ्यो, त्यसै हो।
अँ।
आशिषको भाषामा काउँ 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 गऱ्यो, त्यही हो, खाना खाइयो होइन, बिहानकै खाना हो सबै।
अहिले चाहिँ 10 बज्न लागिसक्यो होइन, एकदम ए, 10 बजिसक्यो अरे, ए बजिसक्यो, 10 बजिसक्यो।
10 बज्न होइन, 10 बजिसक्यो।
Now it's 10 o'clock, too late होइन। ड्रामा हेर्नु पऱ्यो नि त, मैले पनि फेरि ड्रामा हेर्दैछु के।
डिस्टेन्ट विथ you त।
डिस्टेन्ट विथ you म अनि ऊ।
म चाहिँ can we love के समथिङ के छ।
ल थाहै छैन, यस्तो दामी छ। म चाहिँ एपिसोड 5मा छ फेरि एउटै चाहिँ 1 घन्टा 10 मिनट 7 5 8 मिनटको छ क्या। म बल्ल 5मा पुग्दैछु भने हतार हतार हेर्ने हो। अनि आज त सबै कुरा भइसक्यो आजको चाहिँ होइन। आजको दिन पनि यसरी नै गयो, सिम्पल भ्लग छ साथीहरू। प्लिज यदि हाम्रो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सुरुमा त सब्सक्राइब गर्नुहोला अनि बेल आइकन दबाउन नभुल्नु होला होइन। त्यसपछि मेरो पुरानो ब्युटिफुल भ्युवर्सहरू हुन्छ नि, उहाँले पनि फुल भिडियो हेरेर अनि आफन्त साथीहरू रिलेटिभहरूसँग हाम्रो भिडियोहरू सेयर गरिदिनु होला होइन भन्छु। अनि तपाईँहरूले कमेन्ट पनि गर्नु होला। हजुरहरूले कमेन्ट गरेपछि हामीलाई एकदम मोटिभेसन मिल्छ, कस्तो कस्तो चाहिँ भिडियो मनपर्छ। हुन त हामीले एकदम मिहिनेत गरिरहेको छौँ कडाको साथ, हाम्रो मिहिनेत रङ ल्याउनु पऱ्यो होइन। तपाईँले हेरे पो हुन्छ नि त, हेर्नुहोस् न त तपाईँहरूले भन्नु पऱ्यो नि भन्दै ढिलो नगरी आजको भ्लगलाई चाहिँ होइन एन्ड गर्नुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, शुभरात्रि साथीहरू, अनि have a sweet dream. एकदम राम्रोसँग बस्नुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, लाइफलाई एकदम इन्जोय गर्नुहोस् होइन भन्दै अर्को नयाँवाला भिडियोमा भेट्ने बाचा यस्तो के बाचासहित निकिता पछाडि क्यामेरामा, अनि म रूपा आजको यो हाम्रो छोटो मिठो भ्लगलाई यहीँ एन्ड गर्न चाहँदै बिदा माग्न चाहन्छु।
गुड नाइट एभ्रिवान,
गुड नाइट, अब स्विट ड्रिम, नमस्ते,
सारङ्गे।
सारङ्गे।